लाउनै पर्यो, खानै पर्यो, घर छोडेर जानै पर्यो, रहरले होइन मायालु।
लागेर जान्छन् विदेश। यो बाध्यता हो या रहर जस्तो लाग्यो?
बाध्यता अब रहरहरू एकातिर थाती राखेर होइन, बाध्यतालाई अँगाल्दै अब जानै पर्ने अवस्था। रुँदै बाटो छेक्ने काम नगर कपालो कोरे। भाग्य अनि सबै कुराहरू जोड्नुपर्छ मान्छेको जिन्दगीमा होइन। केही कुराहरू आफ्नो मेहनत पनि चाहिन्छ।
सब छ।
कति देशलाई अलिकति नर्कतिर लाने भनेकै नेताहरू हो होइन। जहाँ पनि अब आफ्नै मतलब ठुला बडाको ठुलै राज चल्ने, तर पछाडिकोलाई नहेर्ने।
सबैले आफ्नै लागि गरे।
हजुर, आफ्नो आफ्नो त पाउनु पऱ्यो।
हरेक युवाको यस्तै बाध्यता छ, हातमा हरियो पासपोर्ट बोकेर विदेश जाने युवाहरूको यहाँ तपाईँले देख्नुभयो भने पनि यहाँ लाइन दिनौँ हजारौँ युवाहरू बाहिरिन्छन्। कतिको शव बाकसमा फर्किन्छ, कति घाइते बनेर आउँछन्, कति बेपत्ता छन्, कहिले पनि सरकारले ध्यान दिएन। सरकारमा रहेका व्यक्तिहरूले, नेताहरूले आफ्नै लागि जति जति सोचे, तर पनि यी यस्ता युवाहरूको लागि कसैले कहिले पनि सोचेन। र आज एकजना भाइ स्वदेशमै केही गरौँ भन्ने सोच राखेका निकै। आज मिलन भाइ आफ्नो देश छोडेर प्रवासतिर जाँदैछन्, अर्थात् आफ्ना ठुला सपनाहरू साकार पार्न विदेश जाँदैछन्। मिलन भाइ, जाने बेला भयो त?
भयो।
हो, कस्तो लागिरहेछ मनमा, के भइरहेछ?
हजुर, यस्तो के हुनु, हडबडाइरहेको छ अलिकति ढुकढुक होइन।
हो, मन सानो भएको छ कि छैन आफ्नो देश छोड्नु पर्दाखेरि चाहिँ?
अवश्य पनि एकदमै सानो भइरहेको छ।
मन सानो भइरहेछ होइन?
हजुर,
अहिले एयरपोर्टमा छौँ हामी, अनि यहाँ धेरै युवाहरू मात्रै पुरै लाइन लागेर जान्छन् विदेश। यो बाध्यता हो या रहर जस्तो लाग्यो?
बाध्यता अब रहरहरू एकातिर थाती राखेर होइन, बाध्यतालाई अँगाल्दै अब जानै पर्ने अवस्था के गर्ने।
कुन देश जान लाग्यो नि?
म ओमनको लागि।
ओमान जान लाग्यो हो। कति वर्षको एग्रिमेन्ट छ अथवा कति वर्ष बसेर आउने छ? भिजा कति वर्षको लगायो
अहिले एग्रिमेन्ट चाहिँ 2 वर्षको, अब गइसकेपछि थाहा हुन्छ।
थाहा हुन्छ। अहिले सबभन्दा बढी याद कसको आइरह?
याद त अब फक्त परिवारकै याद आइरहेको छ होइन,
परिवारमध्ये पनि सबैभन्दा बढी याद कसको आइरह?
आमा बुवा एकदमै। आमा बुवा बुढो भइसक्नु भयो होइन, म आउँदासम्म के हुन्छ।
अनि बालबच्चाको याद कतिको आयो?
एकदमै अब याद त सबैको आइरहेको छ नि, अब भाइ बहिनी, बालबच्चा, गाउँघर सबैको याद आइरहेको छ।
है।
एकदम।
अनि अब केही समयपछि उड्ने छ, कति बजीको फ्लाइट छ?
मेरो 4:20
4:20मा फ्लाइट छ। यहाँबाट कहाँ छ ट्रान्जिट?
दुबई।
दुबईमा। दुबई वेटिङ गरेर त्यसपछि मस्कट गइन्छ। साथीहरू कोही छैन?
साथीहरू छ, बाहिरको साथीहरू चाहिँ छ, अब रुकुमबाट चाहिँ म मात्रै हो।
हो। अनि के के लिएर आएको नि? झोला पनि टक्क झोला पनि लिएको देखेँ।
झोलामा अब त्यस्तै हो, कपडा आफूलाई चाहिने सामान त्यही।
हो, जाँदाखेरि एउटा सानो झोला लिएर जाँदै हुनुहुन्छ, आउँदाखेरि चाहिँ यसको 4 गुणा ठुलो झोला लिएर आउनु पर्यो। कमाएर टक्क लाएर राम्रो होस्।
एकदमै हजुरको आशिष फलोस्।
अनि यसमा के छ डकुमेन्ट?
हजुर, यसमा अब टिकट अनि पासपोर्ट।
ए पासपोर्ट। यस्तरी पासपोर्ट समातेर कहिले विदेश जाउँला जस्तो लाग्थ्यो कि थिएन?
अब जाउँला जस्तो भन्दा पनि अब जानै पर्ने बाध्यता, यो त सबैलाई अब थाहा छँदैछ त, नेपाली भएर जन्मेपछि जानै पर्छ।
ए अनि अहिले छोड्दै गर्दा तपाईँ त निकै राम्रो स्वरको धनी पनि हुनुहुन्छ, गाउने सपना हुँदाहुँदै पनि अनेक बाध्यता व्यवस्थाले विदेश जाँदै हुनुहुन्छ।
हजुर,
अब लास्ट चाहिँ एउटा एयरपोर्टबाट अन्तिम गीत सुनौँ न त मिलनको। अब नेपाल फर्केपछि चाहिँ पक्कै सुन्नेछौँ, त्योभन्दा त्यतिन्जेलसम्मको लागि एउटा गीत सुनौँ।
त्यसो।
अब गाउने त्यस्तो फिलिङ्स चाहिँ छैन अहिले होइन, त्यो मुडमै छैन म।
छैन, तैपनि व्यवस्थाको गीत चाहिँ सुन्न पर्यो आज। सधैँ पिटाइ पिटाएको, सधैँ व्यवस्थाको गीतहरू त गाउनुहुन्थ्यो।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर। हजुर,
हातमा रातो, हातमा पासपोर्ट छ,
एकदम
विदेश जाँदै हुनुहुन्छ।
हजुर।
मन कस्तो हुँदो रहेछ, लास्ट ढुकढुक भइरहेछ हो,
मन त अब के सम्हाल्नै गाह्रो छ दाइ।
सम्हाल्न गाह्रो छ नि। अब अर्को गीत सुनौँ एउटा, घर परिवारको सम्झनामा नेपाल बस्ने अथवा जो जो परदेशी हुनुहुन्छ उहाँहरूलाई डेडिकेटेड गरेर एउटा गीत सुनौँ अब लास्ट।
ल, लाउनै पर्यो खानै पर्यो घर छोडेर जानै पर्यो, ए लाउनै पर्यो खानै पर्यो घर छोडेर जानै पर्यो, रहरले होइन मायालु यो देशमा त भविष्य छैन मायालु, रहरले होइन मायालु। ल दाइ होइन,
सबै बाध्यता व्यवस्था अनेक छन् है।
हजुर एकदम।
अनि साथीहरू कोही बाहिरको साथीहरू बनाउनु भएको छैन सँगै जाने?
साथीहरू एक दुईजनासँग चाहिँ फोन भएको छ अहिले भेट हुन सक्छ।
एक्लो जिन्दगी छोरा मान्छे भए चाहिँ अनेक भोग्नुपर्छ। धेरै समय भारतका विभिन्न ठाउँमा भोग्नुभयो, अब विदेश जाँदै हुनुहुन्छ होइन। मान्छेको पनि साथ दिनलाई केले साथ दिनुपर्छ? मान्छे भाग्यसँग बढी दाँच्छन् नि, त्यस्तो लाग्छ लाग्दैन?
हो जस्तो लाग्छ दाइ अब कति बेला, अब आफ्नै अवस्था हेरेर एकदमै भाग्य अनि सबै कुराहरू जोड्नुपर्छ मान्छेको जिन्दगीमा होइन, त्यही कुराहरू आफ्नो मेहनत पनि चाहिन्छ परिश्रम।
हो, भाग्यले पनि साथ दिनुपर्दो रहेछ। सब छ। के सपना बुन्नु भएको छ? अब म विदेश गएपछि, गएर आएपछि यो गर्छु भन्ने केही सपना छ?
त्यस्तो केही छैन।
सानो केही सपना?
सपना त अब धेरै आउँछ होइन सोच्दा, अब नहुने मान्छेलाई फेरि अलिकति सपना ठुलो ठुलो आउने होइन हुन्छ, तर त्यो अवस्थाले आफै सिर्जना गर्छ दाइ होइन, के गर्नु
बढी सोच पनि आउने होइन? यदि कमाइएछ भने एउटा घर बनाऊ, परिवारलाई सुखी बनाऊ, बुढो बाआमा हुनुहुन्छ हो, त्यही नै हो सोचहरू।
हजुर एकदम हजुर।
एउटा सानसानो घर बनाएर चाहिँ ठिक्कै बाआमालाई राख्न पाए।
र परिवारलाई खुसी राख्न सक्छु यति नै हो।
आज कसलाई एयरपोर्टबाट अथवा विमानस्थलबाट कसलाई सम्झिन चाहनुहुन्छ?
अब विशेष गरी आमा बुवा होइन, मेरो ठुला बुवा ठुली मम्मी अङ्कल आन्टी मेरो हजुरआमा हुनुहुन्छ। त्यसपछि अब आफ्नो भाइ बहिनी लगायत मेरो गाउँघरमा जति पनि हुनुहुन्छ मेरो आफन्तहरू होइन, उहाँहरूलाई सबैलाई सम्झिन्छ है। अनि विशेष त मेरो साथीहरू पनि हुनुहुन्छ परदेशमै होइन, उहाँहरूलाई पनि सम्झिन्छ है।
कुनै बेला कुनै साथीले भनेको थियो हामी त जाँदैछौँ विदेश, तँ पनि अब कुनै बेला आउनै पर्छ भनेर भनेको थियो कि नै, याद छ कि छैन?
त्यस्तो त अब कुरा भइरहन्छ हाम्रो, अब फोन कल भइरहन्छ होइन।
भइरहेको छ।
अब बसेर काम छैन नेपालमा, हामी पनि यसरी दुःख गरिरहेको छौँ भन्ने कुराहरू हुन्छ। तसर्थ अब साथीहरूकै मातहतबाट पनि चल्नै पर्छ नि त कुनै बेला।
मिलन, आज हामी विमानस्थलमा छौँ होइन।
हजुर,
सबभन्दा नेपाल बेरोजगार हुनुमा कसको हात छ जस्तो लाग्छ? पछिल्लो समय त जसले पनि गाली गर्ने भने देश कसले बिगार्यो?
नेताले
नेताले भन्ने छ। के लाग्छ तपाईँको विचारमा?
त्यही हो अब खास त होइन, अलिकति देशलाई अलिकति नर्कतिर लाने भनेकै नेताहरू हो होइन। जहाँ पनि अब आफ्नै मतलब ठुला बडाको ठुलै राज चल्ने, तर पछाडिकोलाई नहेर्ने।
सबैले आफ्नै लागि गरे,
हजुर हजुर, आफ्नो आफन्त फन पऱ्यो अब
भ्रष्टाचार मौलायो होइन?
एकदम भ्रष्टाचार भनौँ। अब गाउँघरमा पनि अहिले त माथिदेखि लगेर तल वडाहरूमा पनि त्यस्तै त्यस्तै छ कि अब मतलब हाम्रो गाउँघरमा पनि भइरहन्छ यस्तो कुराहरू।
ल हुन्छ मिलन बाबु, राम्रोसँग जानु। अब आउने बेला पनि यसरी नै एयरपोर्टमा दाजुभाइ भेटेर गफगाफ गरेर टक्क लगाएर रुकुमतिर जानुपर्छ है त।
ओके, thank you.
हस्, शोभायात्रा।